सडक महत्त्वपूर्ण विकास पूर्वाधार भएकाले पछिल्लो केही दशक यता यसको विकास तथा विस्तारमा तिनै तहका सरकारले प्राथमिकताका साथ लगानी गरिरहेका छन्। तर बनेका सडकको नियमित मर्मत सम्भार भने हुन सकेको छैन। सडक छेउमा पानी तर्काउन बनाइएका नालाहरू दुरुस्त नराख्दा सडकको सुरक्षा चुनौती थपिएको छ। नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाएको कुल 879 किलोमिटर लामो मध्यपहाडी राजमार्ग अन्तर्गत रुकुम पूर्व पश्चिम खण्डको जम्मा 131 किलोमिटर सडकको अधिकांश ठाउँमा नालाको राम्रो व्यवस्थापन गरिएको छैन।
नालीको पानी घरहरूमा जाने र घरहरूलाई क्षति पुर्याउने र बाटामा आउने र बाटाहरू क्षति पुर्याउने, जस्तै पैदल यात्रीहरूलाई क्षति पुर्याउने, जस्तै ढुङ्गाहरू उछिटेर पैदल यात्रीहरूलाई चोट लाग्ने यस्तो समस्याहरू भइराखेको छ।
राजमार्ग निर्माणका क्रममा बनेका नालाको नियमित मर्मत सम्भारमा सरकारवालाको लापरवाही देखिन्छ, जसका कारण नालामा बग्नुपर्ने पानी सडकमा बग्दा खास गरी बर्खायाममा आवत जावतमा कठिनाई त भएको छ नै, नालाको पानीसँगै माटो र गेग्रान समेत बगेर आउने र त्यसैमाथि भारी सवारी साधन गुड्ने भएकाले कालोपत्रे उप्किने गरेको छ।
साइड काट्दा पनि अब ढुङ्गाहरू देखेर एकातिर जाँदाखेरि गाडी ठोक्किने सम्भावना बढी हुन्छ। नालाहरू चाहिँ सरसफाइ नहुँदाखेरि यहाँको जे होस् हिँडडुल गर्दाखेरि पैदल यात्रीलाई पनि ढुङ्गा उछिटेर लाग्ने, दुर्घटना हुने, चोट लाग्ने जस्ता समस्याहरू हुन्छ।
राजमार्गभन्दा माथि जथाभावी शाखा सडक निर्माण गर्ने र त्यसबाट ढुङ्गा माटो झर्ने अनि बर्खामा त पहिरो नै खस्ने गरेका कारण सडक नाला दुरुस्त राख्न नसकिएको राजमार्ग आयोजना कार्यालयको तर्क छ। यस्ता शाखा सडक निर्माण गर्नु अघि सम्बन्धित डिभिजन अथवा आयोजना कार्यालयसँग पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था सडक ऐन 2031मा गरिएको छ, तर त्यसको परिपालनामा लापरवाही देखिन्छ।
शाखा बाटोहरू खन्दाखेरि सडक विभागसँग समन्वय नगरिकन गर्ने तथा सहमति पनि नलिने गरेकोले चाहिँ बर्खा सँगसँगै आउने भिरले माथिको देवीहरू बगाएर ल्याउँदाखेरि नाली सफा गर्न तथा पहिरोहरू नियन्त्रण गर्न चाहिँ चुनौतीपूर्ण रहेको छ।
बर्खा लाग्नु अघि नै सडकका नालाहरू मर्मत सम्भार भइसक्नुपर्ने हो। यसका लागि सम्बन्धित आयोजना कार्यालय र सडक डिभिजनहरूले ध्यान दिनै पर्छ। कतिपय सडकमा त अघिल्लो बर्खामै खसेको पहिरो र माटो पनि हटाइएको छैन। यो समस्या मध्य पहाडी राजमार्गमा मात्रै नभएर यहाँको राप्ती लोकमार्ग र अन्य स्थानीय सडकमा पनि छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।